अनि
अस्मिताजी त लाइभ दोहोरीको क्विन नै हो होइन। लाइभ दोहोरीमा त अस्मिता डल्लाकोटी भन्ने बित्तिकै त एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको।
डल्लाकोटी।
लाइभ दोहोरीमा पनि अस्ति नै एकदम त्यस्ता खालका कुराहरू आइरहेको थिए, गुजबमहरू आइरहेको थिए, के भन्नुहुन्छ त्यो विषयमा? हजुर आफै पनि प्रत्यक्ष त्योसँग जोडिनु भयो हुनाले।
त्यो विषय चाहिँ आएर नि सेलाइसक्यो। अब फेरि खोतल्दा राम्रो हुन्न होला।
हजुर
जे नहुन्थ्यो भइसक्यो, जे भयो राम्रो भयो फेरि चाहिँ।
होइन, मतलब त्यो लाइभ दोहोरी भन्ने बित्तिकै अलिकति रमाइलो गर्न खोज्छ नि त, गाउँघरमा पनि खुमन दाइलाई पनि थाहा छ होइन, बिहे गरेरै लान्थ्यो अरे पहिले पहिले भन्छन् होइन, अब सँगै दोहोरी खेल्दा त्यो खालको क्रियाकलाप हुनु राम्रो हो कि होइन? दुवैजनालाई सोधेँ मैले।
बिहे गरेर लाने
होइन, म त्यस्तो पनि हुन्थ्यो नि त, तर गीत गाउँदैखेरि पनि ब्यान्ड भएको थियो, उठ्ने नाचे भन्दाखेरि
होइन, यस्तो हुन्छ। त्यो गीतमा चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि कतिपय गीतहरू त्यस्ता खालका गीतहरू आएको खण्डमा यो प्रस्तुतिकरणहरू अलि बढी हो कि यसलाई अलिक कम गरौँ कि भन्ने एउटा हाम्रो मान्यताले अनि त्यसलाई चाहिँ अलिक कम गर्नुपट्टि चाहिँ लागेर अहिले सबै त्यस्तो खालको गीत दोहोरी लाइभ दोहोरीहरू पनि त्यस्तो आएको छैन। अहिले समग्रमा राम्रै आएको छ, सबैले बुझिसक्नु भएको छ होइन। कतिपयलाई अलि यो नगरौँ न भनेर सम्झाउन सकिन्छ, कतिपयलाई सम्झाउन सकिँदैन। त्यसले गर्दा धेरैले बुझ्नु भएको छ यो विषयमा।
भनेपछि सुध्रिन जरुरी थियो, सुध्रियो।
जस्तो हिजो मात्रै अस्ति मात्रै राखेको ट्रेन्डिङमा आएको छ, मैले भर्खरै चेक गर्दै थिएँ। त्यो कस्तो खालको गीत हो? एकदमै डान्स बिटको गीत, तर खास कस्तो खालको गीत हो त्यो?
अब अलिअलि डान्स पनि छ।
हजुर।
यसपालि चाहिँ म नि त्यसको गीत गर्ने कि नगर्ने भन्ने दुधारमा थिएँ। पोहोर परार अलिक धेरै गरिन्थ्यो। यसपालि चाहिँ हिजो आएको गीत नै पहिलो गीत हो मेरो। ग्रुपको गीतहरू त थियो, तर ग्रुपमा दाइको गीत पनि आएको थियो। कुरा चाहिँ दाइसँग सिङ्गल गर्ने भएपछि ग्रुपलाई अलिक उ गरौँ भन्ने भयो, पछि गाउँला भन्ने भयो। हिजो आएको गीत चाहिँ ख्याल ख्यालैमा मैले अहिलेसम्म शब्द लेखेको थिएन, मेरै शब्द हो। अनि प्रकाश पराजुली दाइलाई फेरि दाइ अलि नजिक हुनुहुन्छ हामीसँग, अनि दाइलाई दाइ यस्तो यस्तो गीत बनाएको थिएँ, एउटा म्युजिक बनाइदिनु भन्ने कुरो भयो। दाइले बनाइदिनु भएपछि एकदम हतार हतारमा रेकर्ड गरेको हो। अब गीत पनि हतार हतारमा भयो, भिडियो पनि हतार हतारमा भयो। आइसकेपछि माया चाहिँ नसोचेको माया पाएको छु, त्यही हो खुसीको कुरा।
अब यो तिज गीत निकाल्नु भएको छ, आफैलाई चाहिँ आफैले गाएको गीत सुन्दाखेरि चाहिँ कतिको तिज लागिरह जस्तो फिल हुन्छ?
हजुर, तिज लागिरहेको फिल हुन्छ। अब आफूले गाएको गीत मन नपर्ने त भएन। अब ठिकै छ तिज, अब सबैको रोजाइअनुसार कमेन्ट अनुसार, हामीले त कमेन्टबाटै थाहा पाउने हो, सबैको सल्लाह सुझाव अनुसार राम्रै छ मिठै छ भन्नुभएको छ, खुसी छु म नि।
अनि आयुषा नानुको के छ? जस्तो यो त पहिलो तिज गीत होला यो वर्षको, कसो हो?
होइन, एउटा उहाँले भर्खरै भन्छु 25 जना गायिकासँग गाएको भनेर
ए हो हो हो, 25 जनामा।
25 जना गायिकामा उहाँ पनि एक हो है।
म पनि एउटा पर्छु।
हो हो।
25 जना गायिकामा उहाँ पनि एक हो।
अनि त्यो चाहिँ त्यो पहिलो हो। अनि त्यसपछि त्यसमा मलाई मेरो आदरणीय ठुलोबाबा दुर्गा पौडेलले मलाई गाउने अवसर जुटाइदिनु भएको थियो र त्यो गीत पहिलो, त्यो गीतलाई एकदमै धेरै माया गर्नुभएको छ। अहिले 5-6 दिनमा नै कति लाखले, 5 लाखले हेरिसक्नु भएको छ, 6 लाखले हेरिसक्नुभयो।
6 लाखले हेरिसक्नु।
अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गर्दै अब फेरि तारा थापा युट्युब च्यानलबाट पिर्नले साथी तँलाई झैँ मलाई पनि छ आउँदैछ, आएको छ। अनि यहाँहरूले त्यो गीतलाई पनि मन पराइदिनु होला र आजको गीतलाई जति सक्दो धेरै मन पराइदिनु होला भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
अस्मिताजी,
होइन, मेरो चाहिँ आज तपाईँले आवाजै सुन्नुभयो, म गाउनु बोल्न नि अब बल्ल बल्ल धर्याङ धर्याङ अड्डिरहेको छु, एकदमै
उहाँ चाहिँ अलिक बिरामी हुनुहुन्छ आज चाहिँ।
ठिक छ, ल।
गाह्रो भएर हो। दाइले गाउनुभयो भइहाल्यो, त्यही हो गीत।
जस्तो एउटा प्रश्न, जस्तो नेपाली तिजमा नेपाली कलाकारहरू हरेक वर्ष जस्तो खालि विदेशका कार्यक्रमलाई अलि बढी प्रायोरिटी दिने त्यस्तो छ, यो पालिको तिजमा खुमन दाईको त्यसपछि अस्मिताजीको कार्यक्रम नेपालमै छ कि विदेशमा छ, के छ?
विदेशलाई प्रायोरिटी दिने भन्दा पनि सुरुमा कहाँबाट कार्यक्रम आयो त्यहाँ ओके गर्ने हो। नेपालबाटै आएको कार्यक्रम पनि सुरुमा यहाँ है भनेर, जस्तो पोखरामा, बुटोलमा, धरानतिर कतै प्रोग्राममा बोलेको छु सुरुमा भने त्यहाँ फलाना ठाउँमा प्रोग्राम बोलेको छु भनेर त्योभन्दा पछाडि विदेशबाट आएको छ भने पनि क्यान्सल गर्छु कि मैले।
केही कलाकारहरूले त जस्तो पहिला बोलेको कार्यक्रमहरूलाई क्यान्सल गरेर अथवा गल्फका कार्यक्रमहरूलाई क्यान्सल गरेर अस्ट्रेलिया अथवा अमेरिकातिर कार्यक्रम गरेको भन्ने धेरै चर्चामा आयो नि, यसमा के भन्नुहुन्छ तपाईँले?
त्यो कतिपय त्यो सेड्युल नमिलेको पनि हुनसक्छ, कतिपयलाई बाध्यता हुनुपर्छ, सबै कुरा यहाँ मिक्स म्याच हुन्छ होइन।
कसैको चाहना हुनसक्छ।
कतिपयलाई बाध्यता हुनुपर्छ, कतिपयको सेड्युल नमिलेको हुनसक्छ, कतिपयले प्रोग्राममा एकदम 100% ओके नगर्दा नगर्दै पनि हामीले ओके गरेका थियौँ भनेर आयोजकले भन्नुभएको पनि हुनसक्छ। त्यो त्यहाँनिर चाहिँ यही हो भनेर भन्न चाहिँ सकिँदैन, त्यो आफ्नो आफ्नो तर्क हुन्छ त्यसमा होइन। कतिपयले चाहिँ हामी भ्रममा पर्न सकिन्छ कि बोल्ने चाहिँ एउटा अनि त्यो गराइ अर्को हुन्छ कि। त्यसले गर्दाखेरि प्रोग्राममा बोलेको हो या होइन त्यो त थाहा छैन, तर यो यसरी धोका दिनुभयो भन्ने एउटाले, होइन मैले धोका दिए होइन भन्ने अर्कोले, त्यो त्यहाँ बिचको कुरा के हो यथार्थ थाहा हुँदैन।
यसपालिको तिज तपाईँको कहाँ आउनेछ? नेपालमा हुन्छ कि बाहिर बोलिसक्नु भएको छ, के छ?
म नेपालको कार्यक्रम अहिलेसम्म पनि नआएको हुनाले दुबई र म अस्ट्रेलियामा रहनेछु।
अस्मिताजीको कता हुन्छ अहिले?
मेरो फेरि फिक्स भइसक्यो कि छैन?
हजुर।
आयुषाको चाहिँ
उहाँ दुबई जाँदै हुनुहुन्छ कि होइन?
होइन होइन,
दुवै जाँदै हुनुहुन्छ हो?
म होइन, फिक्स नै भएन के।
ए ए
आयुषाको चाहिँ छैन यसपालि तिजको प्रोग्राम
नेपालमै मेरो त भइरहन्छ नि।
नेपालमै भइरहेको हुन्छ।
जस्तो खुमन दाई अहिलेसम्म हजुरको अहिलेसम्म सङ्ख्यात्मक हिसाबले कतिवटा जति गीत गाइसक्नु भएको होला तपाईँले चाहिँ?
त्यो त भन्नै सकिँदैन। अब कति कति मैले त 10-12 हजारको हाराहारीमा गाएँ जस्तो लाग्छ होइन, तर गन्दै जाँदा त्यत्रो त छैन होला, जस 8-9 हजार गाएँ कि जस्तो चाहिँ लाग्छ।
दर्शकको एउटा क्वेसन रहने गर्छ क्या सधैँभरि चाहिँ, त्यो बेलादेखि होला अहिलेसम्म गाइरहनु भएको गायकहरू स्टाफ अहिलेसम्म भइरहनु भएको छ, अथवा दर्शकको त्यो छत्रछायामा भनौँ न एउटा नजरमा चाहिँ ओके आइरहनुहुन्छ, ताजापन दिइरहनुहुन्छ भन्नुहुन्छ।
अब सुरुवात चाहिँ आयुषाबाट गरौँ कि कस्तो लागिरहेछ तिज गीत?
हुन्छ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका जति पनि यहाँ उपस्थित हुनुभएका मिडियाहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार र भगवान् रूपी दर्शकहरूमा पनि नमस्कार भन्न चाहन्छु। आज चाहिँ आदरणीय अङ्कल खुमन अधिकारी अङ्कल र मेरो प्यारी दिदी अस्मिता डल्लाकोटी दिदीले गाइसकेको गीत एकदमै मिठो तिज गीत अब बजारमा सार्वजनिक हुँदैछ। मलाई नाच्न पनि एकदमै रमाइलो लागिरहेछ। अनि आदरणीय ठुलोबाबा बाबुराम बोहराको युट्युब त्रिसना म्युजिकबाट आउँछ र उहाँकै छोरा उहाँले पनि
मिराज
मिराज
नाचिरहेको, मिराज दादाले पनि नाचिरहेको छ। हामी दुईजना नाच्दा एकदम रमाइलो आइरहेको छ। अङ्कल र दिदीको स्वर पनि एकदमै मिठो छ यो गीतमा।
अङ्कल र दिदी भन्नुभयो।
हो, मेरो भतिजी होइन, त्यसले गर्दा मैले पहिलेदेखि एकदम माया गर्ने, मेरा सुरुवातका गीतदेखि यो मान्छे चिन्छौ एल्बमदेखि नै हामी सहकार्य गरिरहेछौँ धेरै नै। त्यसले गर्दाखेरि उहाँलाई मैले मेरो छोरी भन्छु अनि उहाँले अङ्कल भन्नुहुन्छ।
अब अस्मिताजीलाई पनि थोरै भन्न चाहेँ, अलिकति खुलाइदिनु न कस्तो खालको गीत हो?
सर्वप्रथम सबैलाई नमस्कार। आज चाहिँ हामी तिज विशेष म्युजिक भिडियोमा छौँ भनौँ न। अब खुमन दाईको म्युजिक, बाबुराम दाईको शब्दमा खुमन दाईको मेरो स्वर छ। आज आवाजले पनि साथ दिएन, शरीरले पनि साथ दिएन, म फेरि चितवन थिएँ यही कामको लागि भनेर हतार हतार आएँ। गीत मिठो छ, हामीले अब हामी गाइसकेपछि हामीले नमिठो भन्यो भने दर्शकहरूले झन् नराम्रो हुनसक्छ। त्यही माथि अब गीत मिठो छ, समग्रमा खुमन दाईसँग जोडेर गीत गाउन पाउनु पनि ठुलो अवसर हो। त्यही माथि आयुषा बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सबैलाई धन्यवाद।
भाइलाई चाहिँ अब सबै चलेका हुनुहुन्छ होइन, देखिरहेको गरौँ गरौँ लाग्ने अनुहार छ।
त्यो स्वरले गर्दा झन् नाच्न राम्रो भइरहेछ।
हिरो बन्ने चाहना के छ? चाहना चाहिँ
चाहना छ राम्रो।
हिरो त अब सुरु भइसक्यो नि, सुरु भइसक्यो मिराज एकदम हिरो हाम्रो।
हिरो बन्ने
उहाँ चाहिँ तिर्सना म्युजिक प्रणालीको हाम्रो बाबुराम सरको छोरा हुनुहुन्छ हिरो चाहिँ। आज उहाँहरू दुईजना आयुषा र मिराज चाहिँ आजको हिरो, हामी दुईजनाले गीत गाएको है।
नै गीत त सुन्दाखेरि छमछमी नाच्ने मजा लाग्यो हामीलाई सुन्दैखेरि होइन। अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ तिजको गीत चाहिँ सुन्न पनि गाह्रो, हेर्न पनि गाह्रो छ।
अब अरूको कुरा क्वेसनै नगर्नु होला होइन, मलाई चाहिँ हाम्रो बारेमा चाहिँ, हाम्रो गीतको बारेमा चाहिँ हामीले गाएको गीत चाहिँ त्यस्तो हुँदैन, त्यति कुरा चाहिँ ग्यारेन्टी हो। आजको गीत चाहिँ अब होइन।
कहिले काहीँ हामीले देखाएको छौँ।